Hello guys, welcome back to my another video है। आज चाहिँ जोरथाङमा चाहिँ तपाईँको अन्डा चाहिँ मेरो गाडीको छप्परमा राख्यो भने चाहिँ हाफ बेल होला जत्तिकै घाम छ है त। अनि म चाहिँ अहिले एकछिन, अहिले बुढी चाहिँ अब भ्याउँदैन, अनि बुढीको काम गर्नु लागि चाहिँ मै कुद्दैछु अफिसियल वर्क कामको लागि हो। अनि अहिले भने म बुढीको स्कुल जाँदैछु है त गाइस। हेर्नुहोस् है त बुढीको स्कुल चाहिँ कहाँ हो, तपाईँ कतिजनालाई थाहा छ होला, कतिलाई थाहा छैन। बुढी चाहिँ अब अहिले नानीले गर्दा भ्याउँदैन, अफिसियल वर्कको लागि पनि मै कुदिदिनुपर्छ। अनि म जाँदैछु है त गाइस। लु गाइस, म चाहिँ आइपुगेँ है। गाडी यहाँ राखिरहेको छु है, मेरो क्रेटा लिएर आएको। मेरो बुढीको स्कुल चाहिँ यो हो नि त, Nayabazar junior high school, PM Shri Nayabazar junior high school. यो चाहिँ सर्टकट बाटो हो, खास बाटो चाहिँ उता छ, यहाँदेखि चाहिँ सर्टकट बाटो हो नि त। जाँदैछु अब। यही हो बुढीको स्कुल चाहिँ। ए हो, यस्तो छ अहिले क्लास चलिरहेको छ सबैजनाको। मैले चाहिँ भेट। लु गाइस, अब त्यहाँबाट चाहिँ निस्किएँ है। आम्मामा गरम छ हौ, गरम। यही हो कागज, अब यो लिएर चाहिँ अब बिएससी जानु छ फेरि हो, बैगुनी बिएससी। अनि हालैमा अहिले चाल पाएको बिएससी पनि सरेको छ अरे भन्दैछ, नयाँ जग्गामा छ अरे। अब पत्ता लगाउने बेला भयो कहाँ छ भनेर। पाक्छ मान्छे जोरथाङमा। म गाइस, म भने यहाँ बैगुनी आइपुगेँ हो। अनि बैगुनीमा चाहिँ म चाहिँ पहिला पनि पुनमको काम गर्दा अफिस चाहिँ यहाँ थियो हो, बिडिओ अफिस, यो च्यादरले बाँडेकोमा। अहिले त छैन रहेछ यहाँ त हो, नयाँ जग्गामा छ अरे। कहाँ छ हेरौँ है त, मलाई पनि थाहा भएन, तपाईँहरूलाई कतिलाई पनि थाहा थिएन भने चाहिँ आज तपाईँले पनि सुनिराख्नुहोस् है। यता बैगुनीको बिडिओ अफिस चाहिँ सरेको रहेछ यहाँ अगाडिदेखि चाहिँ नि, यहाँदेखि चाहिँ यता उकालो सरेको रहेछ, यहाँदेखि उकालो जानु पर्दो रहेछ। यहाँ यो उकालो बनाएको छ अरे हौ यहाँ माथि। अब यताको गाउँ पनि धेरै डेभलप हुने भयो है। यो चाहिँ सामसिङ जाने बाटो, गेलिङ सामसिङ। यहाँ गेलिङमा सरेको रहेछ, लोवर गेलिङमा, सामसिङमा है। म चाहिँ आइपुगेँ, यहाँ रहेछ हो, कता होला नि। लु गाइस, एकदमै एडी सरलाई पनि भेट्नु सकेँ है। एकदमै काम बन्ने, मेरो काम मुक्त भए, एकदमै कम्प्लिट काम गरेर है। अनि यता बैगुनेको बिएससीको एचआरडिडीको स्टाफहरू चाहिँ एकदमै राम्रो है, एकदमै मलाई हेल्प गर्नुभयो, एकदमै राम्रो लाग्यो मलाई। Thank you so much है। अनि हाम्रो ब्लग पनि हेर्नुहुँदो रहेछ, एकदमै धन्यवाद तपाईँलाई है। एकदमै मलाई धेरै हेल्प गर्नुभयो तपाईँहरूले, thank you so much भन्न चाहन्छु यो ब्लगकै थ्रुबाट तपाईँहरूलाई है त। अनि गाइस, अब चाहिँ म निस्केको लागेँ है त। ल घर आइपुगेँ हो गाइस। यहाँ फाइलहरू सबै लिएर के गर्दैछ, ओहो सबैजना गरममा यहाँ थुप्रेछ नि त हौ यसो लाएर। ल म्याडम, सबै क्लियर गरेर ल्याइदिएको छु।
हजुर।
फाइल हेर यहाँ सब बनाएर ल्याइदिएको छु है,
नयाँ बनायो।
डल्लै बनाएर एटेस्टेड गरेर।
ए भाउजू
वा, यो त च्यातेको थिएन त, तपाईँले च्यातेछ।
त्यो अहिले त्यो टाल्नु पर्ने छ, टाल त भइहाल्छ त्यो। अब 12 तारिक चाहिँ हामी गान्तोक जाँदैछौँ पुनमको डकुमेन्ट्स बुझाउनु लागि। ल हेर न, चेक गर्दैन है, सब गरेर लिएर आएको है ल।
ओके, धन्यवाद।
एकदमै।
पिज्जा खाउँ ल गान्तोकमा।
तिमी जान्छौ गान्तोक हामीसँग? ल गाइस, हामी चाहिँ 12 तारिक गान्तोक आउँदैछ हो, खदामादा लिएर रेडी बस्नुहोस् होला Welcome गर्नु लागि 12 तारिक तल अफिसमा पुनमको काम लिएर।
welcome गर्ने।
अनि अब यत्रो घाममा चाहिँ यस्तो डरलाग्दो काम गरेको छु है। अब रेगुलर हुन आँटेको छ, के किनिदिन्छ होला मलाई रेगुलर भएर बुढीले?
पिज्जा खाउनु पर्यो, त्यो त भन्नै पर्दैन नि।
के किनिदिन्छ भन न, के किनिदिन्छ होला है बुढीले मलाई रेगुलर भएर? बुढाै हो, डल्लै कागज बनाउने त है।
त्यो अस्ति स्टोरीमा थियो नि चप्पल क्या थार भनेर,
कुन चाहिँ के किनिदिन्छ
त्यो किनिदिनु।
बुढी, के किनिदिने हौ रेगुलर भएर?
थार रक्स किनिदिन्छु नि, थार रक्स
वा, थार रक्स किनिदिन्छ अरे मलाई। ल हाँस्दैछ हौ।
किनिदिन्छु नि म, तर भोलि पर्सि किनिदिन्छु ल।
होस्, मलाई चाहिँदैन, म आफै मेरो पैसाले किन्छु। गाइस यो चाहिँ
त्यसो भए तपाईँले किनेको चाहिँ मलाई दिनु ल।
लु गाइस यस्तो छ है त, दुईजना यहीँ लडिरहेको छ। बाई बाई, thank you हेरिदिनु भएकोमा धन्यवाद। ल हेर चेक गरेँ के पेपर, ल डल्लै सबै गर्दैछु गर्नु त।